नेपाल विद्युत प्राधिकरणले महसुल तिर्न एक दिन मात्र ढिला गरे पनि जरिवाना तिराउँछ। घरायशी प्रयोजनमा विद्युत उपभोग गर्ने ग्राहकलाई कसेको प्राधिकरणले सरकारी निकायलाई भने पत्र काट्ने बाहेक केही गर्न सकेको छैन। उसले महसुल नतिरे पनि छुन नसकेका निकाय हुन् स्थानीय तह। ३00 भन्दा बढी स्थानीय तहले प्राधिकरणलाई सडक बत्ती बापत करिब ५ अर्ब रुपैयाँ तिर्न बाँकी छ। त्यसमध्ये करिब २ अर्ब रुपैयाँ काठमाडौं महानगरपालिकाको दायित्व हो।
काठमाडौं महानगर झिलिक्क, घर घर टिलिक्क। काठमाडौं महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको 100 दिने प्रतिबद्धता हो यो। काठमाडौं महानगरका सडक चोक गल्लिने पछि सडकबत्ती राख्ने र सहरलाई झिलिमिली बनाउने लगायत शाक्यका अधिकांश प्रतिबद्धता अलपत्र छन्। 100 दिनमा 100 कामको नारा दिएर चुनाव जितेका शाक्यले महानगरमा जताततै बत्ती त राखेका छैनन् नै, बालेको सडक बत्ती वापतको बक्यौता पनि तिरेका छैनन्। महानगरले विद्युत प्राधिकरणलाई सडक बत्ती वापत झन्डै २ अर्ब रुपैयाँ बक्यौता बुझाउन बाँकी छ। प्राधिकरणका अनुसार काठमाडौं महानगरले गत असारसम्म बुझाउनु पर्ने बक्यौता 1 अर्ब 81 करोड 49 लाख रुपैयाँ थियो। यो रकम जरिवाना बाहेकको हो। तोकिएको समयमा नबुझाउँदा 25% सम्म जरिवाना तिर्नुपर्छ। सडक बत्ती वापतको बक्यौता नबुझाउने काठमाडौं महानगर एक्लो होइन। प्राधिकरणका अनुसार अरू 5 महानगरले पनि सडक बत्तीको महसुल बुझाएका छैनन्। काठमाडौं महानगरको तुलनामा अरूले बुझाउन बाँकी बक्यौता कम छ। ललितपुर महानगरपालिकाले 16 करोड 8 लाख 39 हजार रुपैयाँ बक्यौता बुझाउन बाँकी छ।
पुरानो तिर्नुपर्ने ड्युहरू छन्, त्यसमा चाहिँ एकचोटि नेपाल सरकारको तर्फबाट यसलाई चाहिँ हिसाब किताब राफसाफ गरेको भन्ने चाहिँ यहाँ मलाई चाहिँ एउटा जानकारी आएको थियो। अब त्यो पछिको अवस्थाको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो राफसाफ गर्यो भन्ने कुरा चाहिँ हामी चुनावमा जितेर आएको 15-16 महिनाको दौरानमा भएको थियो। अब त्यो पछिको हुनुपर्छ यो चाहिँ तपाईँले जुन कुरा भन्नुभयो, तर 16 करोड चाहिँ होइन, यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ लगभग 6 करोड जतिको छ। अब त्यो पनि महानगरपालिकाले तिर्नुपर्ने अवस्था छ र हामीलाई चाहिँ उहाँहरूले विधि सम्मतको हामीलाई पनि तिर्दाखेरि पनि बिरुजु नहुने गरिकन उहाँहरूले बिल भरपाई बिल पेस गर्नुहुन्छ भनेदेखि हामी तिर्छौँ। तर मात्र एउटै कुरा के त भन्दाखेरि हिजो अस्तिको अवस्थासम्मको चाहिँ यो सबै पालिकाहरूले तिर्नुपर्ने पैसा चाहिँ नेपाल सरकारले त्यसको व्यवस्थापन गर्यो भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको थियो।
वीरगञ्ज महानगरपालिकाको नाममा 14 करोड 55 लाख 76 हजार बक्यौता छ। यस्तै पोखरा महानगरले 10 करोड, भरतपुर महानगरले 7 करोड 66 लाख र विराटनगर महानगरले 6 करोड 57 लाख बक्यौता बुझाउन अटेरी गरेका छन्। 11 उपमहानगर मध्ये सबैभन्दा धेरै बक्यौता हुने बुटवल हो। उसले 6 करोड 34 लाख बक्यौता बुझाउन बाँकी छ। यो जरिवाना बाहेकको रकम हो। प्राधिकरणलाई सडक बत्ती वापतको महसुल तिर्न अटेरी गर्ने स्थानीय तह 300 भन्दा धेरै छन्। स्थानीय तहले प्राधिकरणलाई करिब 5 अर्ब रुपैयाँ तिरेका छैनन्।
विद्युत प्राधिकरणको हाम्रो दुईटा हिसाब हुन्छ, एउटा महानगरपालिकाले पनि तिर्नुपर्ने हुन्छ र महानगरपालिकाले पाउनुपर्ने पनि हुन्छ। त्यो मोटामोटी हाम्रो हेर्दाखेरि हिसाब किताब बराबरको हाराहारीमा नै छ। हामीले पटक पटक पत्राचार गरिसक्यौँ कि हाम्रो पनि हिसाब क्लियर गरिदिनु पर्यो, किनभने हामी आइसकेपछि उहाँको सबै बक्यौताहरू 2 वर्ष अगाडिसम्मको हामी तिरिसकेका छौँ र हाम्रो कमसेकम 20 करोड रुपियाँ जति बाँकी छ। उहाँहरूले हाम्रो पैसा दिइदियोस्, हामी उहाँको पैसा रिलिज गरिदिन्छौँ भनेर कुरा अस्ति पनि मैले गएर उहाँको एमडीलाई भनेर आएको छु, कुलमानजीलाई पनि, कुलमानजीभन्दा अगाडिकोलाई पनि। तर उहाँहरूले हामी भेट्दाखेरि हो एकदम ठिक कुरा हो, मेयर साहब गर्नुपर्छ भन्छन्, तर वास्तवमा यिनीहरूको आदेश दिने कुरा, पैसा तिर्ने कुराहरूमा अलिकति प्राधिकरण पनि कमजोर भइराखेको छ।
प्राधिकरणले बक्यौता रकम असुलीका लागि पहल नगरेको होइन। पत्राचार गर्दा पनि नमानेपछि सार्वजनिक सूचना निकाल्यो। यस्तै तिर्न बाँकी बक्यौतामा समर्थन जनाउन भन्यो, तर स्थानीय तहले तातो नै लगाएका छैनन्, जसका कारण उनीहरूको नियतमाथि नै प्रश्न उब्जिएको छ।
विगत कति वर्षदेखि हो हैन त्यो थाहा छैन, विद्युतले आफ्नो मात्रै हिसाब राख्दो रहेछ। सडक बत्तीको चाहिँ आफै मिटर रिडिङ गर्ने, आफै चाहिँ महसुल लगाउने र चाहिँ अनि स्थानीय पालिकाहरूलाई त्यो महसुलको चाहिँ दायित्व हो भनेर एकलौटे हाम्रो अडिटले पनि देखाएको हुँदैन। अर्को चाहिँ सडकमा जति पनि पोलहरू छन् अनि त्यसपछि ट्रान्सफर्मरको सुरक्षादेखि लिएर सम्पूर्ण कुरा त विद्युतको नि सुरक्षा चाहिन्छ। त्यस भएर स्थानीय सरकार मात्रै होइन, सङ्घीय सरकारले पनि यसमा ध्यान दियोस् र वित्तीय बाँडफाँडमा।
1 मेगावाट विद्युत उत्पादन गर्न करिब 18 करोड रुपैयाँ खर्च हुन्छ।
बैंक तथा वित्तीय संस्थाले लागत अनुमानको 70% सम्म ऋण दिने भएकाले सडक बत्ती वापत स्थानीय तहले तिर्न बाँकी बक्यौता रकमबाट 100 मेगावाट विद्युत उत्पादन गर्न पुग्छ। प्राधिकरणले अहिले आपूर्ति गरिरहेको विद्युत मध्ये 497 मेगावाट मात्र उसको उत्पादन हो। बाँकी उसले विभिन्न स्रोतबाट आपूर्ति गर्छ। प्राधिकरणले अहिले निजी क्षेत्रसँग 343 र भारतसँग 366 मेगावाट खरिद गरिरहेको छ। स्थानीय तहले सडक बत्तीको महसुल तिर्न नमाने पनि प्राधिकरणले निजी क्षेत्रलाई भने सुक्खा याममा प्रति युनिट 9 रुपैयाँसम्म तिरिरहेको छ। नागरिकबाट चर्को कर असुल्ने स्थानीय सरकारहरू सडक बत्ती बापतको बक्यौता तिर्दै तिर्दैनन्। यसमा स्थानीय तहको मात्रै दोष देखिँदैन, विद्युत प्राधिकरण पनि उत्तिकै दोषी छ। क्यामेरामा विष्णु थापा र रिकेश सिंहका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
स्थानीय तहले किन सडक बत्ती बापतको बक्यौता बुझाउँदैनन् र प्राधिकरणको भूमिका पनि कमजोर बनिरहेको छ भनेर ग्यालेक्सी संवाददाता अक्षर काकाले नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईलाई सोधेका छन्।
नेपाल विद्युत प्राधिकरण मात्र एउटा यस्तो संस्था हो जसले चाहिँ पहिले सेवा सुविधा दिएर अन्तिममा मात्र हामी पैसा लिन्छौँ। हामीले हाम्रो ग्राहकलाई पनि त्यही गर्छौँ हगि। त्यस्तै नगरपालिका, उपमहानगरपालिका, हैन, महानगरपालिका, गाविस सबैलाई हामीहरूले अनुरोध गरिसकेका छौँ र हाम्रा सम्बन्धित वितरण केन्द्र प्रमुखहरूले सडक बत्ती बापत जहाँ जहाँ प्रयोग गर्नुभएको छ उहाँहरू सबैलाई हामीले बारम्बार अनुरोध गरेको छौँ। र अहिले हामीले यो क्रम बढ्दै गइसकेपछि जुन अघि तपाईँले अमाउन्ट भन्नुभयो 4 अरब नागिसक्यो, यो राज्यको धेरै ठुलो अमाउन्ट हो हैन, यो एउटा पब्लिकको ट्याक्सको पैसासँग रिलेटेड हुन्छ। यो हुँदाखेरि हामीले उहाँहरूलाई अनुरोध पनि गरेको छौँ र जोइन्ट भेरिफिकेसन गर्नुहोस् र यो समर्थन पनि गरिदिइहाल्नुहोस्। यदि तपाईँहरूले समर्थन गरिदिनु भयो भने हामीले सम्बन्धित निकायहरूमा अनुरोध गर्न हामीलाई सजिलो हुन्छ, अन्यथा हामीले तपाईँहरूको सडक बत्तीको लाइन काट्नुपर्ने बाध्यता आउन सक्छ भनेर हामीहरूले उहाँलाई जानकारी पनि गराएका। के भने उहाँहरूले एउटा राज्यको असल नागरिकको दायित्व निर्वाह नगरेको भन्नु पर्यो। हामीले चाहिँ यति बक्यौता सम्बन्धित नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाविसको भनेर हामीले ऊर्जा मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म यो कुरा पुग्छ र यदि उहाँहरूले समर्थन जनाउनु भयो हामीले यति बत्ती बालेको भनेपछि सम्बन्धित महानगरपालिकाको भन्नुहोस्, उपमहानगरपालिका, नगरपालिका, गाविसहरूलाई पनि त राज्यबाट त बजेट त एलोकेट हुन्छ। सायद मलाई लाग्छ त्यहीँबाट उहाँहरूले यति कटौती गरेर नेपाल विद्युत प्राधिकरणको खातामा आउँछ होला। त्यो तपाईँले भनेको सही कुरा हो। हामी कर्मचारीहरूले अनुरोध गर्ने सम्बन्धित नगरपालिकामा, गाविसमा, हैन, महानगरपालिकामा हामीले अनुरोध नगरेका होइनौँ, बारम्बार हामीले अनुरोध गरेको छौँ। हामी एउटा जिम्मेवार व्यक्तिको नाताले, जिम्मेवार कर्मचारीको नाताले हाम्रा देशभरिका वितरण केन्द्रका प्रमुखहरूले, इन्जिनियरहरूले चाहिँ हामीले बारम्बार बिल पठाइराखेकै हुन्छौँ सडक बत्ती बापत, हैन। उहाँहरूले पो त यति हामीले बत्ती बालेको छ भने आएर यतिखेर उहाँहरूले कि त छलफल गर्न सक्नु पर्यो, हैन, यो चिज यस्तो भएको छ अथवा यति समयपछि हामी तिर्छौँ, अथवा उहाँहरूले सम्म नागरिकबाट ट्याक्स लिने संस्थाले अथवा नगरपालिकाले नागरिकलाई दिएको सेवा सुविधा बापत, हैन, उहाँले ट्याक्स लिइसकेपछि राज्यका अन्य निकायहरूलाई पनि त त्यही अनुसार तिर्दै जानु पर्यो।